यतिखेर हाम्रो बीचमा वरिष्ठ अधिवक्ता रामनारायण बिडारी हुनुहुन्छ। रामनारायण बिडारीजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
धन्यवाद छ, नमस्कार।
राष्ट्रिय स्वतन्त्र पार्टीले अब एकल बहुमतको सरकार गठन गर्दैछ। 2072 सालपछि लाग्छ मलाई संविधानको धारा 76(1) अन्तर्गतको सरकार बन्दैछ होइन? यसको प्रक्रिया के हुन्छ?
के भन्नु अरे, यसो के हुन्छ?
होइन, 2072 सालको संविधान जारी पछाडि संविधानको धारा 76(1) अन्तर्गतको सरकार पहिलो पटक बन्दैछ होइन अहिले?
हो,
यसका प्रक्रियाहरू के हुन्छन्? अब विश्वासको मत लिनुपर्ने नलिनुपर्ने, सिधै अब गठन हुने होइन प्रधानमन्त्री, के हुन्छ प्रक्रिया?
होइन, यसो छ। अब पहिला त यो समानुपातिक निर्वाचन प्रणालीबाट राजनैतिक दलहरूले आफ्ना दलबाट आफ्ना उम्मेदवारहरूको नाम निर्वाचन आयोगमा पठाइसकेपछि निर्वाचन आयोगले नतिजाहरूको प्रतिवेदन बनाएर राष्ट्रपतिज्यू कहाँ पेश गर्छ। त्यो पेश गरिसकेपछि अनि त्यसपछि प्रक्रिया सुरु हुन्छ सरकार गठनको। अब नेपालमा एउटा प्र्याक्टिस गजब छ। पहिला यो पुराना दलहरूले संसदीय सदस्यहरू, जो प्रतिनिधि सभाको सदस्यहरूले शपथ ग्रहण नगरिकन नै निर्वाचन आयोगको प्रतिवेदन अनुसार सबभन्दा ठुलो दल वा गठबन्धन दल को को बन्छ तिनीहरूको चाहिँ लाई प्रधानमन्त्री चाहिँ नियुक्ति गर्ने राष्ट्रपतिबाट चलन चलाए। तर अहिले अर्को एउटा कुरा पनि छ। पहिला त संसदका सदस्यहरू, प्रतिनिधि सभाका सदस्यहरूले शपथ ग्रहण गर्नु पर्यो नि। शपथ ग्रहण गरेपछि न उनीहरू आधिकारिक सांसद भए, आधिकारिक सांसदले न प्रधानमन्त्री चयन गर्ने हो भन्ने प्रश्न उठेको थियो। यो प्रश्न संवैधानिक दृष्टिकोणले ठिकै हो, तर यसपालि चाहिँ हाम्रो संविधानको धारा 76(1) ले के भन्छ भने प्रतिनिधि सभामा सबभन्दा ठुलो दल, बहुमत प्राप्त दल को दल नेतालाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गर्ने छ भनेर लेखेका हुनाले अब अहिले सबभन्दा ठुलो राजनैतिक दल, प्रतिनिधि सभामा राजनैतिक दल राष्ट्रिय स्वतन्त्र पार्टी नै देखियो भनेर हामी जनताले पनि थाहा पायौँ। निर्वाचन आयोगले पनि प्रतिवेदन राष्ट्रपतिका पेश गरेपछि राष्ट्रपतिले सोझै त्यस दलको नेतालाई नियुक्ति गर्न सक्नुहुन्छ, तर सो दलले नेता चयन त गर्न पर्यो। आफ्नो नेता को हो, प्रतिनिधि चयन हो भनेर उसले चयन गरिसकेर त्यसको जानकारी राष्ट्रपति समक्ष पठाइसकेपछि अनि राष्ट्रपतिले चाहिँ नि फलानु चाहिँ नि व्यक्ति अथवा अहिले हामीले बाहिर चर्चा सुने अनुसार बालेन्द्र शाहजी चाहिँ प्रधानमन्त्रीको रूपमा राष्ट्रपतिले नियुक्ति गर्ने प्रक्रिया यही हो, संवैधानिक प्रक्रिया यसरी नियुक्ति हुन्छ।
संसदीय दलको नेता चयन हुनु पर्यो होइन पार्टीभित्रबाट? अब एउटा कुरा क्या, नयाँ सरकार गठनपछि महत्त्वपूर्ण संवैधानिक नियुक्तिहरू पनि हुँदैछन् होइन? तपाईँलाई थाहा छ हिजोका संवैधानिक नियुक्तिहरू दलीय भागबण्डामा भए होइन, राजनैतिक व्यक्तिहरू चाहिँ त्यहाँ महत्त्वपूर्ण संवैधानिक नियुक्तिमा पुगे, कतिपय हकमा कुनै पार्टीमा लागेकै व्यक्तिहरू, सांसद भएकाहरू, सभासद भएकाहरू, अझभन्दा पार्टीको ट्रेड युनियनमा सदस्यता भएका व्यक्तिहरू चाहिँ त्यो ठाउँमा जाँदाखेरि यसले चाहिँ राम्रो गरेन भन्ने खालको कुरा छ। अब आउने सरकारले, अब बन्ने सरकारले मेरिटोक्रेसीका आधारमा राजनैतिक नियुक्तिहरू छोडेर संवैधानिक नियुक्तिहरूलाई चाहिँ स्वच्छ प्रतिस्पर्धामा गर्न सक्ने ल्याकत क्षमता राख्छ कि राख्दैन, वा चाहिँ त्यही निरन्तरता हुन्छ अहिलेको स्थितिमा?
अब अहिलेको चुनावमा नयाँ दलहरू भनौँ राष्ट्रिय स्वतन्त्र पार्टीले आफूले प्रतिबद्धता वा वाचापत्र वा घोषणापत्रमा लेखेका कुरा अनुसार चाहिँ उहाँहरूले गर्नुपर्ने हो। स्वतन्त्र, सक्षम, निर्भीक, तटस्थ, सार्वजनिक महत्त्वका पदमा वा राजनैतिक पदमा वा संवैधानिक निकायको पदमा नियुक्ति गर्नुपर्ने हो। तर उहाँहरूलाई पनि जति भन्न सजिलो थियो हिजो, अब त कानुनको परिधिमा बसेर काम गर्नुपर्छ, संविधानको परिधिमा बसेर काम गर्नुपर्छ।
त्यसो भएको हुनाले उहाँहरूले जति भन्नुभएको छ त्यति नै गर्नुहुन्छ भन्ने त मलाई पत्यार लाग्दैन, सक्नुहुन्न। उहाँहरूले गर्न चाहे पनि बाधाहरू छन्, अडचनहरू छन्, अप्ठ्याराहरू छन्, कानुनले चाहिँ तोकेका निर्दिष्ट गरेका कुरा छन्। एउटा कुरा त्यो भयो। दोस्रो कुरा चाहिँ के छ भन्नुहोला भने एउटा भाष्य राम्रो छैन। राजनैतिक दलमा लागेको मान्छे बिटुलो हुने हो, राजनीतिक दलमा लागेको मान्छे अयोग्य हुने हो, अथवा राजनीतिक दलमा लागेको मान्छे अछुतो हुने हो, त्यो त होइन होला। राजनीतिक दल आन्दोलनबाट प्राप्त गरेको हो। अहिले जुन पार्टीले जित्नु भएको छ उहाँहरू पनि राजनैतिक दल हो। उहाँको पार्टीलाई समर्थन गर्ने पनि राजनीतिक दलमै लागेको हो, काङ्ग्रेसलाई समर्थन गर्ने पनि राजनीतिक दलमै लागेको हो। अब यसको अर्थ राजनीतिक दलमा लागेका मान्छेलाई ल्याउन हुँदैन भन्ने कुरा चाहिँ मलाई चाहिँ नि त्यति राम्रो लाग्दैन। राजनीतिक दलमा लागेका मान्छेहरू संवैधानिक अङ्गमा वा निकायमा पुगेपछि राजनैतिक दलको प्रभावमा नपरिकन काम गर्न सक्ने मान्छेहरू लानु पर्यो। नत्र त राजनैतिक दलमा नलागेको मान्छे भन्ने त नेपालमा पाउँदै पाउँदैन, भारतमा खोज्न जानुपर्छ। किन एउटा न एउटा दललाई समर्थन गरेका मान्छेहरू।
होइन, नेपालमा छैन राजनीतिक दलबाट बाहिर बसेको मान्छे, स्वच्छ मान्छे होइन, स्वतन्त्र कोही पनि छैन नेपालमा, छन् नि धेरै।
मेरो विचारमा चाहिँ नि जो स्वतन्त्र भनेका छन् त्यो पनि एकतिर लागेका छन्, एकतिर नलागेका हुँदैन क्या। अहिले भइरहेका दल बाहेक म अर्कै छुट्टै हुँ भने पनि त एउटा अर्कै दल हो नि।
होइन, तर मैले भन्न खोजेको राष्ट्रिय स्वतन्त्र पार्टीले यदि चाह्यो भने चाहिँ उसले आफ्नो इच्छा अनुसार संविधानको कसीमा र कडीमा बसेर स्वतन्त्र व्यक्तिहरू मेरिटोक्रेसीमा अलिकति सुशासनयुक्त ढङ्गले काम चाहिँ गर्न सक्छ होइन, सोलर लौसेको हुने भएर।
अब सुन्नुहोस्, मेरी यो केसमा ल्याउने भनेको चाहिँ लोकसेवा आयोग जात दिने जस्ता कुरामा हो। अनि अर्को जागिरे पदहरू हुन्छन् नि, जस्तो कुनै संस्थाको जीएम, कुनै संस्थाको सिइओ। तर राजनैतिक पद भने त के हो भने संविधानको मर्म र भावना अनुसार न हो नियुक्ति गर्ने।
हो।
संविधानको भावना र मर्म अनुसार नियुक्ति गर्ने कयौँ पद त के छ भन्दा संविधानले नै योग्यता तोकेका छ।
हो।
जस्तो सर्वोच्च अदालतको न्यायाधीश संविधानले नै योग्यता तोकेका छ, न्याय परिषदको सदस्य संविधानले नै योग्यता तोकेका छ, लोकसेवा आयोगको अध्यक्ष एवं सदस्यहरू अथवा संवैधानिक आयोगका प्रमुखहरू, अख्तियारको प्रमुखहरू सबै योग्यता तोकेका छ। त्यो योग्यता पुगेका व्यक्ति जोसुकै सबभन्दा राम्रा को हो भनेर ल्याउने हो। मान्छेको योग्यता त धेरैको पुगेको छ, तर तीमध्येमा सबभन्दा राम्रो, असल, निर्भीक, स्वच्छ को छ भनेर ल्याउनु पर्यो। कुन पार्टीमा लागेको छैन भनेर होइन, स्वच्छ को छ, निर्भीक को छ, असल को छ भनेर ल्याउन सक्नुभयो भने त्यो बडो गाह्रो विषय छ है। तर त्यस्तो ल्याउनको निम्ति मेरो चाहिँ शुभकामना छ, त्यस्तो ल्याउनुहोस्। जस्तो कुनै दलमा लागे, जस्तो मैले तपाईँलाई बताउँछु नि, म कुनै दलमा छु र थिएँ पनि र अहिले छु पनि, तर मैले त्यो दलको पनि आलोचना गर्छु नि, त्यो दलको गलत कुरा पनि बताउँछु नि, त्यो दलको नेताले गरेका बेठिक पनि विरोध गर्छु नि।
हो। हो।
त मेरो त्यो चाहिँ स्वभाव हो नि, त्यही हो निष्पक्षता भनेको।
होइन, अब संविधान संशोधन गर्न कतिको सकस छ अहिले?
अब यसको बडो बडो राम्रो प्रश्न सोध्नु अहिले तपाईँले। मैले प्रधानमन्त्री प्रचण्ड चाहिँ प्रधानमन्त्री हुँदा कम्तीमा 3 पटक प्रधानमन्त्रीको कार्यालयमा गएर, निजी निवासमा गएर यो संविधान संशोधनको बारेमा एउटा समिति बनाइदिनुहोस्, आयोग बनाइदिनुहोस्, यसको अध्ययन गर्ने समिति बनाउनुहोस्, यसमा सबै प्रकारका मान्छे राख्नुहोस्, विज्ञहरू राख्नुहोस्, जो हिजो संविधान बनाउँदा चाहिँ संलग्न थिए तिनीहरूलाई पनि राख्नुहोस्, जो चाहिँ नि संविधानको विरोधी थिए तिनीहरूलाई पनि राख्नुहोस्, एक प्रकारले अध्ययन गर्न लगाउनुहोस् भने। तर प्रचण्डले मान्नु भएन, मेरो कुरालाई इग्नोर गर्नुभयो र उहाँले एक शब्द पनि बोल्नुभयो। के भन्नु भने यसले कतै चाहिँ नि प्यान्डोरा बक्स खुल्ने त होइन, अथवा अत्यन्तै चाहिँ नि अप्ठ्यारो परिस्थितिमा चाहिँ नि जम्मै झन्झट आउने त होइन भन्नुभयो। मैले यस्तो हुँदैन, यो अध्ययन हो, यसले अध्ययन गर्छ कुन धारामा कहाँ के विषयमा संशोधन गर्ने भन्ने हुन्छ भने उहाँले मान्नु भएन। मैले यो सुरुमा नै भनेको थिएँ, पछि पनि धेरै कोसिस गरियो, आर्टिकल लेखेँ, तपाईँहरू जस्तै सब ठाउँ भने। अब अहिले पनि राष्ट्रिय स्वतन्त्र पार्टीका कयौँ नाराहरू संविधान संशोधन नगरी लागू हुन सक्दैन। जस्तो उहाँले प्रदेशहरूको सङ्ख्या घटाउँछु, प्रदेश सभा सदस्यको सङ्ख्या घटाउँछु, अनि यता मन्त्री परिषदको चाहिँ नि सङ्ख्या घटाउँछु, यता चाहिँ नि सङ्घीय संसदहरूको सङ्ख्या चाहिँ नि तलमाथि गर्न सकिन्छ। म प्रत्यक्ष निर्वाचन प्रणालीको चाहिँ राष्ट्रपति पूर्ण समानुपातिक चाहिँ नि निर्वाचन प्रणाली, यो सबै संविधान संशोधन गर्नुपर्ने विषय हो। त्यसो भएको हुनाले यो संविधान संशोधन उहाँहरूको एक्लैले गर्न सक्नुहुन्न फेरि हेर्नुहोस्, किनभने सङ्घीय संसदले गर्नुपर्छ।
हो।
सङ्घीय संसदले मात्र गरेर पुग्दैन, कयौँ विषयमा प्रदेशहरूको पनि मत लिनुपर्छ।
हो।
7वटा प्रदेशमध्ये 4वटा प्रदेशले कम्तीमा हुन्छ भन्नुपर्छ। प्रत्येक प्रदेश सभाले चाहिँ नि बहुमतले चाहिँ नि उहाँहरूलाई असर पर्ने विषयको कुरामा उहाँहरूले सहमति जनाउनुपर्छ। त्यसो भए हुनाले के समस्या हुने भयो त भन्दा प्रदेश पनि एउटा स्टेक होल्डर हो, राष्ट्रिय सभा पनि एउटा स्टेक होल्डर हो, राष्ट्रपति पनि प्रमुख पात्र हो, अनि त्यसपछि अदालत पनि अर्को स्टेक होल्डर हो। यी सबैको सहमति कसरी जुटाउने भन्नको निम्ति उहाँ अब अहिलेको सरकार, अब बन्ने सरकार, बालेनजीको सरकारले राम्रोसँग महत्त्वपूर्ण चाहिँ नि दलहरूसँग छलफल गरेर राष्ट्रिय सहमति गरेर अब चाहिँ नि हामी यस प्रकारको काम गर्छौँ भने एउटा अध्ययन समिति बनाओस्, एउटा त्यो आयोग बनाओस्, आयोग समिति जे नाउँ राख्नुपर्छ राखोस् होइन, त्यस्तो बनाओस्, त्यसले अध्ययन गर्छ, त्यसले कुन धारामा के संशोधन गर्ने, राष्ट्रिय स्वतन्त्र पार्टीको चासो के हो, माओवादीको चासो के हो, अरूको चासो के हो भनेर विचार गरोस्।
संविधान संशोधन।
र त्यो सबै
होइन बिडारीजी, एउटा कुरा क्या, जस्तो अब बालेन शाह प्रधानमन्त्री बन्ने कुरामा दुई मत रहेन। उहाँको म फेसबुक पेजमा पनि balenforpmnepal@gmail.com दर्ता भइसकेछ होइन। उहाँले चाहिँ अब यो देशको एउटा बागडोर सम्हाल्ने र जनताहरूसँग मत माग्नका निम्ति पनि राष्ट्रिय स्वतन्त्र पार्टीले उहाँलाई भावी प्रधानमन्त्रीका रूपमा अगाडि सारेर ल्याएको छ। जस्तो उहाँले काठमाडौँ महानगरपालिकामा राम्रो काम गर्नुभयो, सुशासन दिने काम गर्नुभयो, अलिकति जनतालाई आशा जगाउने काम गर्नुभयो भन्ने खालको जुन बहस र चर्चा यति बेला भइरहेको छ, महानगरपालिका हाँक्न र देश हाँक्नमा त धेरै ठुलो डिफ्रेन्ट पनि होला, तर उहाँको त्यो शैली र स्वभावले चाहिँ साँच्चै मुलुकमा सुशासन आउन सक्छ, सबैलाई मिलाएर ल्याउन सक्ने क्षमता छ बालेन शाहमा आज?
अब मेरो हेर्नुहोस्, यही हो, आलोचना गर्यो कि सुन्न नसक्ने रहेछन् होइन अधिकांश मान्छेहरू। बालेन शाह काठमाडौँमा सफल मेयर भएको जस्तो मलाई अनुभूति लाग्दैन है। उहाँले नराम्रो काम गर्नु के के भयो भनेर मलाई थाहा छैन, तर सफल भएर सक्रिय भएर काम गर्न सक्नु भएन दुईटा कारणले। एउटा केन्द्रीय सरकारले उहाँलाई सहयोग गरेन भनेर, एउटा उहाँले आफूले केन्द्रीय सरकारसँग समन्वय गर्न सक्नु भएन भनेर, अर्को स्रोत साधनको कारणले भनेर, अर्को चाहिँ नि के छ भनेदेखि उहाँले 5 वर्षको लागि काठमाडौँको मेयर चुनिएको मान्छे 3 वर्षमै उहाँ चाहिँ नि त्यहाँ राजीनामा दिनुपर्ने र अर्को चुनाव प्रधानमन्त्रीको चुनाव लड्न जानुभयो होइन।
हो।
यो सबै कुराले गर्दा काठमाडौँमा सफल भएको जस्तो मलाई लाग्दैन। तर उहाँले काठमाडौँमा बेठिक गरेको अथवा बेठिक नगर्नु र ठिक धेरै गर्नु फरक विषय हो। सफल हुनु र बेइज्जती नहुनु अलग कुरा हो। त्यसो भएको हुनाले मेरो चाहिँ विचारमा अब प्रधानमन्त्रीमा उहाँ सफल हुनुहोस्, मेरो शुभकामना छ, मेरो सद्भावना छ, मेरो समर्थन छ। तर उहाँले गर्नुपर्ने कुरा चाहिँ समन्वय, सहकार्य, सद्भावना र सहयोग सबैसँग लिनु पर्यो। यो गर्न सक्नुभयो भने युवा नेपालको मधेसी मूलको राम्रो आँटिलो प्रधानमन्त्री बन्नुभयो भनेर स्थापित हुनुहुन्छ। गर्नु भएन भने अहिले अरू दलले लगाएको आरोप छ नि, युवा त हो तर आलो काँचो अल्लारे ठिटो भन्ने आरोप छ नि उहाँलाई, होइन? अब त्यस प्रकारको आरोपबाट उहाँ बच्नुहुन्छ। त्यस कारणले उहाँले गर्न सक्नुहुन्छ भन्ने मलाई लाग्छ। गर्नु, शुभकामना छ भन्ने नै कुरा हो।
अब आज चाहिँ जस्तो सरकार गठन भइसकेपछि उहाँहरूले त अलिकति 17-18 सदस्यीय मन्त्रीमण्डल बनाउनेदेखि लिएर उप प्रधानमन्त्री नराख्नेदेखि लिएर क्यापेबल मन्त्रीहरूलाई मन्त्रालयमा लैजाने भन्ने खालका गृह कार्यहरू गरिरहेका छन्, छलफल गरिरहेका छन् भन्ने खालको परिस्थिति पनि छ। हिजो कुनै एउटा व्यक्ति, राजनैतिक दलको एउटा व्यक्ति मन्त्री भइसके पछाडि सबै कुराहरू उसैले हेर्ने, विज्ञहरूको टोली नहुने, विज्ञ समूह नहुने, होइन? नेपालबाट पनि विदेशमा रहेका धेरै नेपालीहरू जो चाहिँ राम्रो राम्रो उच्च शिक्षा हासिल गरिरहेका छन्, नेपालभित्रकै पनि धेरै नेपालीहरू छन् जसले चाहिँ विभिन्न क्षेत्रमा आफ्नो विज्ञता कायम गर्छन्। यो ढङ्गले चाहिँ अगाडि बढ्छौँ भन्ने खालको उहाँहरूको जुन हुटुटी छ, यो गर्न सक्नु होला? तपाईँको सुझाव के छ? तपाईँको भनौँ न उहाँहरूप्रतिको अपेक्षा के छ, सद्भाव के छ बिडारीजी?
होइन, दुई तिनवटा काम चाहिँ मलाई पहिलो काम मन परेको, गर्नुभयो कि गर्नु भएन मुखले त उहाँले भन्नुभयो, त्यो कुरा मलाई मन पर्यो। हामीले 2038 सालमा जनमुखी सहकर्मीको हैसियतले रूपचन्द्र विष्टको नेतृत्वमा गरेको काम गर्नुभयो। त्यो के हो भने चुनावपछि विजय जुलुस र माला लाएर ओहिरो लाएर पातकीहरूलाई चाहिँ पाता कसेर हिँडाएको जस्तो गरी हिँडाउँथ्यो नि उम्मेदवारलाई, त्यो काम गर्न छोडिदिनु भयो। त्यो एउटा राम्रो काम गर्नु। त्यस्तै उप प्रधानमन्त्री 5वटा राख्ने, 3टा राख्ने हैरान पारे नि पहिलाका अपराधीहरूले, त्यो काम पनि छोडिदिनु भयो भने अर्को राम्रो काम गर्नुहुन्छ। अनि मन्त्री पनि 25 भनेको छ नि, त्यो 25मा 4.75 पनि नगर्ने गरे। अब अहिले घटाएर उहाँले सक्नुहुन्छ भने 10वटाले नेपाल चल्छ, 15वटाले नेपाल चल्छ सजिलोसँग। त्यो गर्नुभयो भने अर्को काम गरे हुनुभयो
अनि यही मुलुक हो नि त होइन? शेरबहादुर देउवाले 52 सदस्य बनाउनु भयो, बाबुराम भट्टराईले 49 बनाउनु भयो, पछि देउवाले फेरि 50 सदस्य बनाउनु भयो होइन मन्त्रीहरू।
हो। ती सब अपराध गरेका हुन् भने ती सबै अपराधीका खेलहरू हुन्। मैले मान्छे अपराधी भने होइन, त्यो कार्य अपराध भने हो। राष्ट्रको पैसा दुरुपयोग भयो नि। भारतमा 534 जना सांसद भए पुग्छ, हामीभन्दा 55 गुणा ठुलो देश छ। यहाँ 275 किन चाहियो? घटाउनु पर्यो भन्ने कुरा छोडेर मन्त्री पनि यहाँ चाहिँ नि हामीले त्यो संविधानमा 25 लेखिदिया भएर त्यो 4.75 पनि गर्दैनन्। हो, यस्ता कामहरूबाट सुरु गर्नुहोस्। ठुल्ठुला काम त तपाईँहरूले गर्न अहिले सक्नुहुन्न। जस्तो मानौँ तपाईँहरूले भन्नुहुन्थ्यो नि, उहाँहरूले मतलब राष्ट्रिय स्वतन्त्र पार्टीले भन्थ्यो के भने म चाहिँ नि सांसद मन्त्री बनाउन्न भन्नुहुन्थ्यो, त्यो कुरो सम्भव छैन। संविधानले नै मन्त्री बन्न सांसद अनिवार्य गरेका छ। खालि अपवादको रूपमा केही काल एउटा दुईवटा मान्छे राख्न बाहेक, 6 महिनाको लागि राख्न बाहेक। त्यस कारणले विज्ञ मन्त्री बनाउनुहोस्, तपाईँको संसद मध्येबाट विज्ञ मन्त्री बनाउनुहोस्, सम्बन्धित विज्ञ बनाउनुहोस्, अनि संसद विज्ञहरूको टिम बनाउनुहोस्। त्यसको निम्ति चाहिँ नि तपाईँहरूलाई पत्यार लागेका अरू राजनीतिक दलका मान्छे पनि राख्नुहोस्, तर पत्यार त उहाँहरूलाई लाग्नु पऱ्यो नि फेरि, होइन?
लाग्नु पर्यो।
राख्नुहोस्। यस प्रकारको काम अगाडि बढाउनुहोस्, मन्त्री थोरै राख्नुहोस्, सचिवहरू सबैभन्दा चाहिँ नि मुलुक हाँक्नमा चाहिँ नि सचिवहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। ती सचिवहरू अब कस्तो गाह्रो छ हेर्नुहोस्। सचिवले के भन्छन् भने हद्द गरे मलाई सर्व गर्ने होइन, अर्थ के गर्न सक्छ त्यो मन्त्रीले भन्ने मानसिकतामा हुन्छन्। अब सचिवहरूलाई निजामती सेवा ऐन अनुसार उहाँलाई जागिरबाट बर्खास्त गर्न पनि सकिन्छ बेठिक गरे भने। मन्त्रीको हिम्मत चाहियो नि त्यो। तर त्यो बर्खास्त गर्नलाई अहिलेको निजामती ऐन चाहिँ नि परिवर्तन गर्नुपर्दछ। अब सर्वोच्च अदालतमा पनि जागिरे मानसिकताका मान्छे पहिला धेरै भए हुनाले जागिरे जातिको चाहिँ पक्षमा फैसला हुन्छन्, जसरी हुन्छ जागिर चाहिँ जोगाइदिने भन्ने खालको मानसिकता। यो कुरालाई पनि बडो चाहिँ नि विचार गरेर चाहिँ नि हामीले परिमार्जन गर्नुपर्ने हुन्छ। यो सबै कुरालाई हेर्दाखेरि अहिले उहाँहरूलाई ब्युरोक्रेसी पुरानै, राष्ट्रिय सभामा बहुमत छैन, राष्ट्रपति उहाँहरूको चाहिँ नि नियुक्ति अथवा उहाँहरूको चुनाव गरेर गएको होइन, अनि अदालत उहाँहरूको चाहिँ नि के अरे अहिलेको कन्सेप्ट अनुसारको होइन। यी सबै कुराले गर्दा सबैसँग तालमेल मिलाएर सहकार्य गरेर सहमति गरेर काम गरेर जानुभयो भने बडो डिप्लोमेटिक रूपमा काम गर्न सक्नु पर्यो। त्यसको निम्ति मेरो सुझाव यही छ, यसरी सबैसँग सहकार्य सहमति गर्नुहोस् र दलहरूलाई नचिड्याउनुहोस्, ब्युरोक्रेसी सुधार्नुहोस्, होइन? अनि सबै निकायहरूमा स्वच्छ र पवित्र मान्छेहरूको चाहिँ नि नियुक्ति गर्नको निम्ति कोसिस गर्नुहोस्। यही काम गर्नुभयो भने तपाईँहरू सफल हुनुहुन्छ। गर्नु भएन भने मुलुकले थप दुःख पाउँछ, मुलुकमा अराजकता बढ्दछ, वैदेशिक हस्तक्षेप हुन्छ, भूराजनैतिक दृष्टिकोणबाट नेपाल अलपत्रमा पर्ने प्रबल सम्भावना हुन सक्छ।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद रामनारायण बिडारीजी, नमस्कार।
ल नमस्कार, मेरो पनि सबै श्रोताहरूलाई नमस्कार।
यो हो नेपाली